आज मिति 2082 साल जेठ 4 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बागमती नगरपालिका सर्लाहीले सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रमा सङ्घीय सरकार र मधेस प्रदेश सरकार समेतको करोडौँ रकम भुक्तानी लिदी माछा पोखरी समेत निर्माण गर्दा मिलेमतोमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्ने आरोपसहित आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा तत्कालीन बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, तत्कालीन योजना प्रमुख निरञ्जन लामिछाने, तत्कालीन योजना प्रमुख सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल तथा मधेस प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार, मधेस सरकार अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल लगायत 8 जनाका विरुद्ध 8 जनालाई प्रतिवादी बनाएर आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस अदालतमा मुद्दा दायर गरेको हो। यसमा कुल बिगो 56 करोड 71 लाख 7,292 रुपियाँ कायम गरेको छ।